Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 11 को एक्सर्साइज 11.2 को है। आज चाहिँ हामी 11.2 को एक्सर्साइजहरूलाई गर्नेछौँ, यो अभ्यासहरू गर्नेछौँ। कसरी गर्ने भन्ने कुरा एकदम एक्सप्लेनेसनको लागि 100% बुझ्ने गरी हुनेछ यो हिसाब हाम्रो। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यहाँ नारै लेखिएको छ प्लस माइनस चिन्ह, बीजीय भिन्न, अब छर्लङ्ग होइन, छर्लङ्ग अब पक्कै पनि छर्लङ्ग हुनेछ। तर एउटा शर्त छ। शर्त के त भन्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नु पऱ्यो, ध्यान दिएर सुन्नु पऱ्यो है, ध्यान दिएर सुन्नु पऱ्यो। नबुझेको क्वेसन सोध्नु पनि पऱ्यो। यति गरेको खण्डमा म रिप्लाई दिन पनि रेडी हो। यसमा चाहिँ तपाईँहरूले एकदम फोकसको साथ हेर्नु पऱ्यो अन्तिमसम्म है त। आज हामी 11.2 को क्वेसनहरूलाई अब सल्भ गर्नतर्फ लागौँ है। हाम्रो 11.2 मा क्वेसनहरू यस प्रकार रहेका छन्। यहाँ चाहिँ भनेको छ कि सरल गर्नुहोस् हैन। यसमा चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो जस्ट बीजीय भिन्न थियो, भिन्नमा जोड र घटाउको कुरा थिएन हैन। यहाँ चाहिँ अब हामीलाई बिचमा टुप्लुक्कै एउटा चिन्ह आएको छ है, यहाँ प्लस चिन्ह आएको छ, यहाँतिर माइनस चिन्ह आएको छ हैन। यिनीहरूलाई चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब सुरु गरिहालौँ, ढिलाइ नगरी हामी हिसाबलाई सुरु गरिहाल्छौँ। सुरुमा यहाँ छ हाम्रो हिसाब यस प्रकारको छ है। एक नम्बरको कमा यस प्रकारको छ। अब यहाँ दुवैमा हर सेम छ हैन। हर सेम भएपछि हामी के गर्छौँ त भन्दाखेरि हरलाई एउटै लेखिदिन्छौँ है, हरलाई हरमध्ये एउटालाई लेखिदिन्छौँ। अनि त्यसपछि अंशकोहरूलाई जोडिदिन्छौँ बिचमा प्लस चिन्ह हुँदाखेरि। भनेपछि 2a plus 3b छर्लङ्गै हैन, छर्लङ्गै याद भयो नि त। यति भएपछि छर्लङ्गै बुझियो नि त। त्यसपछि दोस्रोमा दुवैको हरमा आर छ, त्यही भएर आरलाई लेखियो। अनि अंशमा रहेको 5p र 7qलाई जोडियो, 5p 7q यसरी जोडिएपछि यो पनि छर्लङ्गै याद भयो, छर्लङ्गै बुझियो हैन। त्यसपछि क्वेसन नम्बर गलाई हेरौँ। क्वेसन नम्बर गमा चाहिँ के छ त भन्दाखेरि यहाँ 6b 6b छ, अनि अंशमा चाहिँ के छ त भन्दाखेरि 5a र a मात्रै छ के। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि अघि चाहिँ यो 5p र 7q थियो, यिनीहरू विजातीय थियो नि त। विजातीय हुँदासम्म यिनीहरूको काम आउँदैन, यिनीहरूलाई जोड्ने घटाउने केही गर्नु परेन। यहाँ त 5a र a भनेपछि त सजातीय भयो, त्यही भएर 5aबाट a घटाउँदाखेरि 4a हुन्छ फेरि हैन, 4a हुन्छ। अझै पनि यसमा के छ त भन्दाखेरि काट्न मिल्ने अवस्था छ कि, किनभने 4 भनेको के हो, 4 भनेको 2 इन्टु 2 हो हैन। के हो, 4 भनेको 2 इन्टु 2 हो, 6 भनेको 2 इन्टु 3 हो। अब 2 र 2 काट्दाखेरि 3 माथिपट्टि 2 अनि तल्लोपट्टि बी, अनि त्यसपछि यहाँको ए बाँकी छँदैछ र यहाँको बी पनि छँदैछ। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ है त। त्यसपछि अब हामी यो पछि अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर घलाई। क्वेसन नम्बर घमा के छ त हैन, क्वेसन नम्बर घमा यस प्रकार छ। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि हर त सेम छ, सेम लेखियो, यक्स प्लस 2। अंशमा के छ त भन्दाखेरि 3 माइनस 2, 3 माइनस 2 गर्दाखेरि कति हुन्छ त 1 हुन्छ पक्कै पनि। 1 अपन यक्स प्लस 2 चाहिँ हाम्रो एन्सर यति भयो है। ङ नम्बरमा हरमा दुवैमा 2 छ, त्यसपछि अंशमा x plus 1 x plus 2 छ, x plus 1 x plus 2 यहीँ लेखियो। अब यो यक्स र यक्स जोड्दाखेरि कति हुन्छ, 2 यक्स हुन्छ। 1 र 2 जोड्दाखेरि कति हुन्छ त 3 हुन्छ। यति नै लेखियो। अब यिनीहरूमा साझा लिन मिल्ने केही अवस्था छैन, त्यही भएर साझा लिएन। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को हेरौँ च नम्बरमा। च नम्बरमा दुवैको हरमा के छ त, दुवैको हरमा a plus 1 a plus 1 छ। अब यो दुवैको ए प्लस 1लाई एउटै लेखियो अनि अंशमा रहेको यक्स प्लस वाई छँदैछ, माइनस वाई पनि यता छ, त्यही भएर माइनस वाई थपियो। अब यस्तो हुँदाखेरि के हुन्छ त भन्दाखेरि दुवै उस्तै छ, प्लस माइनस अगाडि चिन्ह छ भने तिनीहरू काटिन्छ अर्थात् घटिन्छ, वाई माइनस वाई 0 हुन्छ, त्यही भएर बाँकी रहन्छ यसमा यक्स मात्र, x upon a plus 1 चाहिँ हाम्रो एन्सर भयो। यसरी गर्न सक्छौँ है। क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा पनि हरमा सेम छ, y plus 3 y minus 3 y minus 3 6 minus 3 y छ। अब यसमा के गरौँ त भन्दाखेरि यो दुईवटामा साझा लिउँ। के साझा लिने, के साझा लिने भन्दाखेरि 3 साझा आउँछ। 3 साझा लिँदाखेरि यसमा 2 बाँकी रहन्छ, यसमा वाई मात्र बाँकी, किनभने 3 लिइसक्यो यसमा, त्यही भएर वाई मात्र बाँकी। यसमा 6 भनेको 2 इन्टु 3 हो, 3 लिइसक्यो, 2 मात्रै बाँकी बस्यो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। त्यसपछि क्वेसन नम्बर जमा हेरौँ। क्वेसन नम्बर जमा छ हाम्रो, यसमा छ x plus 1 x plus 1 x plus 1लाई लेखियो, बाँकी अंशमा भएको 3 एक्स प्लस 3।
अब यिनीहरू जोड्न त मिल्दैन, तर यिनीहरूमा साझा त छ नि त हैन। साझा के छ त भन्दाखेरि साझा हाम्रो यसमा 3 साझा छ, 3लाई साझा लिन मिल्ने भयो है त। 3लाई साझा लिँदाखेरि के हुन्छ त यक्स प्लस 1 बाँकी रहन्छ। यक्स प्लस 1 भइसकेपछि यसमा अब बाँकी रहन्छ, यसमा यो दुईवटा काटिन्छ। यो दुईवटै काटिसकेपछि के बाँकी रहन्छ त भन्दाखेरि 3 बाँकी रहन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। त्यसपछि अब हेर्छौँ क्वेसन नम्बर झमा। क्वेसन नम्बर झमा के छ त? क्वेसन नम्बर झमा चाहिँ MN upon M plus N, MN upon M plus N, यसमा बिचमा चाहिँ माइनस चिन्ह छ। एमएन माइनस एमएन गर्दाखेरि कति हुन्छ? 0 हुन्छ। हरमा चाहिँ यम प्लस एन नै। अब जेरोलाई कुनै पनि सङ्ख्याले भाग गर्दाखेरि जेरो नै हुन्छ, त्यही भएर हाम्रो यसमा भयो जेरो नै है, जेरो एन्सर आयो। यसरी गर्न सक्छौँ है। अब हामी क्वेसन नम्बर 2 तर्फ जान्छौँ। क्वेसन नम्बर 2 मा यस प्रकारको क्वेसनहरू छ है। क्वेसन नम्बर 2 मा यस्तो छ क्वेसनहरू, यिनीहरूलाई अब हामी सल्भ गर्छौँ। यहाँ के छ त x plus 3 x plus 3 छ दुवैमा है, दुवैमा यक्स प्लस 3 छ। अनि अंशमा रहेको x plus 2 x minus 2लाई पनि लेख्नु पर्यो। यो 2 र यो 2 काटिन्छ। किन 2 2 काटियो त भन्दाखेरि एउटाको अगाडि प्लस छ, एउटाको अगाडि माइनस छ, बाँकी रहेको यक्स र यक्स जोड्दाखेरि 2 यक्स हुन्छ। 2 x upon x plus 3 चाहिँ हाम्रो एन्सर भयो। त्यसपछि ख नम्बरमा हेरौँ, x square plus 2 x square plus 2। अब यो दुईवटामा साझा के यक्स स्क्वायर प्लस 2 त्यही छ हैन, त्यही भएको कारणले सेम राखियो। त्यसपछि यसमा यो जस्तोको तस्तै सार्यो, बिचमा माइनस चिन्ह भएपछि यसमा पनि दुई वा दुईभन्दा बढी पद भएपछि अगाडि माइनस चिन्ह राखेर ब्राकेट राख्नुपर्छ है। किन त भन्दाखेरि यो माइनस चिन्ह यो यक्सको मात्रै होइन, वानको मात्रै होइन, दुवैको। त्यही भएर यो माइनस चिन्हले अब मल्टिप्लाई गर्दाखेरि यहाँ के हुन्छ त भन्दाखेरि यसमा मल्टिप्लाई गर्दाखेरि यक्सको अगाडि पनि माइनस चिन्ह आउँछ, वानको अगाडि पनि माइनस चिन्ह आउँछ। यति भइसकेपछि यो दुईवटै काटिन्छ, वानको अगाडि प्लस छ, वानको अगाडि माइनस छ भनेपछि प्लस माइनस काटियो। यो दुईवटा के हुन्छ त घटिन्छ, यसको अगाडि माइनस चिन्ह छ, यसको अगाडि प्लस चिन्ह छ भनेपछि घटिन्छ। घटिँदाखेरि कति हुन्छ टु एक्स हुन्छ। Two x upon x square plus 2, तलको चाहिँ जस्तो छ त्यस्तै हामीले सार्दै ल्यायो है। यसरी यसलाई गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर गमा हेरौँ। क्वेसन नम्बर गमा छ वाई स्क्वायर माइनस 9 छ, हरमा दुवैको अंशमा यस्तो छ। अब अंशमा यो y minus 15 plus 18 छ, यो दुईवटा सजातीय हो, यिनीहरू दुवै अचल राशिहरू छन्। 18बाट 15लाई माइनस गर्नु पऱ्यो, घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 3 रहन्छ है, why plus 3 बाँकी रहन्छ। किन त भन्दाखेरि 15 र 18 घटिन्छ र 18को अगाडि प्लस चिन्ह भएको कारणले 3को अगाडि प्लस चिन्ह आउँछ। र तल्लोमा यो y square minus 9 भनेको कति हो, 3को स्क्वायर हो। यसलाई हामी के लेख्न सक्छौँ त y minus 3 y plus 3 लेख्न सक्छौँ। Y plus 3 y plus 3 काटियो, यहाँ माथि 1 मात्रै बाँकी रहन्छ, तल्लोमा वाइ माइनस 3 बाँकी रहन्छ। यति नै हाम्रो एन्सर भयो। यसरी गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर ग पछि अब क्वेसन नम्बर घमा हेरौँ। क्वेसन नम्बर घमा हाम्रो यस प्रकारको क्वेसन छ है, x plus a x plus a छ, माथिपट्टि यस्तो छ। अब यसमा न त कुनै यसलाई खण्डीकरण गर्न मिल्ने अवस्था छ, न त यसमा जोड्न मिल्ने अवस्था छ, न त घटाउन मिल्ने अवस्था छ, केही गर्न मिल्ने अवस्था नभएपछि यति नै हाम्रो एन्सर भइहाल्यो घ नम्बरको। त्यसपछि ङ नम्बरको हेर्छौँ। ङ नम्बरमा छ x square minus 4 x square minus 4। एकछिन है, यो घ नम्बरमा के कुरा भन्न चाहे, यसमा चाहिँ एन्सर के अनुसार छ, एन्सर फरक छ। किन त भन्दाखेरि यहाँ किन त्यस्तो भयो त भन्दाखेरि यो पक्कै पनि यो क्वेसनमा केही मिस्टेक हुनसक्छ, तर यस्तै खालको क्वेसन आएको खण्डमा चाहिँ हामीले यतिमै छोडिदिने हो, यति कुरा क्लियर पार्न चाहे है। त्यसपछि क्वेसन नम्बर ङमा हेरौँ। यसमा दुवैमा यक्स स्क्वायर माइनस 4 छ, त्यही भएर जस्तोको तस्तै यो तल्लोको हर समान भएको कारणले हामीले सेम लेखियो। त्यसपछि यसमा चाहिँ बिचमा चाहिँ हाम्रो x square minus 4 x र प्लस 4, यहाँ पनि सायद यसमा चाहिँ के गरौँ त भन्दाखेरि यसमा बिचमा हाम्रो प्लस चिन्ह नै हुनुपर्छ। यदि त्यसमा पनि माइनस चिन्ह भएको खण्डमा घटाउँदाखेरि 4 र गुणन गर्दाखेरि पनि 4 आउने सङ्ख्या त्यस्तो नभएको कारणले, यहाँबाट नमिल्ने भएको कारणले त्यही भएर हाम्रो यो तेस्रो पदको अगाडि प्लस चिन्ह मान्नुपर्छ हामीले। यहाँ प्लस चिन्ह हुन्छ हाम्रो। यसरी प्लस चिन्ह राख्दाखेरि के भयो त भन्दाखेरि यो अंशलाई मात्रै है, अंशलाई मात्रै हामीले खण्डीकरण गरेका छौँ। खण्डीकरण गर्दाखेरि यक्स स्क्वायर गुणन गर्दाखेरि 4, घटाउँदा जोड्दाखेरि पनि 4 है, गुणन गर्दाखेरि कति 4, जोड्दाखेरि पनि 4 भनेको 2 दुना 4, 2 र 2 र 2 जोड्दाखेरि पनि कति हुन्छ 4 नै हुन्छ। त्यही भएर minus 2 x minus 2 x भयो। माइनस 2 x minus 2 x भनेको दुवैको अगाडि माइनस भएपछि फेरि जोड्न मिल्ने हो नि त होइन।
यसरी गर्दाखेरि यो दुईवटामा साझा लियो, साझा के आउँछ त? यक्स आउँछ, यक्स माइनस टू बाँकी छ। फेरि यो दुईवटामा के साझा आउँछ? यक्स टू साझा आउँछ, टू साझा लिएपछि यक्स माइनस टू बाँकी रहन्छ, x minus two x minus two साझा भयो, यक्स माइनस टू बाँकी पनि भयो। अब यसको ठाउँमा के लेख्न सक्ने भयो त भन्दाखेरि x minus two x minus two लेख्न सक्ने भयो। यक्स स्क्वायर माइनस फोरलाई चाहिँ हामीले x minus two x plus two लेख्न सकिन्छ, किनभने एक्स स्क्वायर माइनस फोर भनेको एक्स स्क्वायर माइनस टू स्क्वायर हो। यसो गर्दाखेरि यसलाई x square x minus two x plus two लेख्न सक्ने भयो। यो काटिएपछि x minus two upon x plus two चाहिँ हाम्रो एन्सर भयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर 9को। अब क्वेसन नम्बर 6मा हेरौँ है। क्वेसन नम्बर 6मा यसमा वाइ प्लस थ्री छ, वाइ प्लस थ्री छ, माथि जस्तो छ त्यसलाई त्यही अनुसार यहाँ लेखौँ। Y square plus three y छ प्लस फाइभ वाइ प्लस 15 छ। अब यो दुईवटामा के साझा आउँछ त? पक्कै पनि वाइ साझा आउँछ है। वाइ साझा लिँदाखेरि वाइ प्लस थ्री बाँकी बसेको छ। यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि फाइभ साझा आउँछ। फाइभ साझा लिएपछि वाइ प्लस थ्री बाँकी रहेको छ। Y plus three y plus three साझा भइहाल्यो, वाइ प्लस फाइभ चाहिँ बाँकी छ। त्यसपछि यसमा तलको वाइ प्लस थ्री पनि राखियो र यिनीहरू एक आपसमा काटिँदाखेरि वाइ प्लस फाइभ मात्रै बाँकी छ, अर्थात् हाम्रो एन्सर चाहिँ वाइ प्लस फाइभ आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर 6लाई। अब क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा फोर माइनस पी दुवैको हरमा छ, त्यसपछि p square minus 35 p minus 60 छ। अब यसलाई जस्ताको तस्तै लेखियो। यहाँ लेखिसकेपछि यहाँ बिचमा माइनस चिन्ह भएपछि यो माइनस चिन्ह यसको पनि हो, यसको पनि हो, त्यही भएर यसको चिन्ह अगाडिको चिन्ह चेन्ज हुन्छ। यहाँ केही चिन्ह थिएन, त्यही भएर प्लस हुन्छ, माइनस हुन्छ। यसले गुणन गर्दाखेरि यहाँ माइनस थियो, गुणन गर्दाखेरि प्लस भयो। अब यो तिनैवटामा साझा के आउँछ त भन्दाखेरि फाइभ साझा आउँछ। फाइभ साझा लिएपछि यहाँ पी स्क्वायर मात्र बाँकी बस्छ। 35को फाइभ साझा लिएपछि सेभेन फाइभ छ 35 हो, त्यही भएर सेभेन बाँकी रहन्छ। त्यसपछि टुवेल्भको टुवेल्भ इन्टु फाइभ गर्दाखेरि 60 हुने हो, त्यही भएर 12 बाँकी छ। अब यसलाई खण्डीकरण गर्छौँ है। यसलाई खण्डीकरण गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो? 12 आउनु पऱ्यो। जोड्दाखेरि कति आउनु पऱ्यो? सेभेन आउनु पऱ्यो। त्यो भनेको फोर र थ्री हो है, थ्री र फोर हो। थ्री र फोर जोड्दाखेरि सेभेन हुन्छ र गुणन गर्दाखेरि कति हुन्छ? 12 हुन्छ। त्यही भएर हामीले यसरी लेख्छौँ। अब यो दुईवटामा के साझा आउँछ भन्दाखेरि पी साझा आउँछ। यो दुईवटामा माइनस फोर साझा आउँछ। माइनस फोर साझा लिँदाखेरि p minus three, p minus three, p minus three दुवैको साझा भयो, साझा लियो। बाँकी रहेको पी माइनस फोर बाँकी छ। हरको फोर माइनस पी माथिबाट लेख्दै आएका छौँ। अब के हुन्छ त भन्दाखेरि यहाँतिर चाहिँ हाम्रो काट्न मिल्ने अवस्था क्रिएट गर्नुपर्ने हुन्छ है। क्रिएट कसरी गर्ने त भन्दाखेरि दुवैमा बराबरमा बराबरले भाग गर्दाखेरि बराबरै हुन्छ, बराबरमा बराबरले गुणन गर्दा पनि बराबर नै हुन्छ। अब दुवैमा है, हर र अंशमा दुवैमा हामीले माइनसले गुणन गर्ने हो भने, के हुन्छ त भन्दाखेरि चिन्ह चेन्ज गर्न मिल्छ क्या, चिन्ह चेन्ज गर्न मिल्छ है। चिन्ह चेन्ज गर्दाखेरि कुनको चेन्ज गरियो त भन्दाखेरि यसको चिन्ह हामीले जस्तो छ त्यस्तै राखियो र यसको भन्ने चिन्ह माइनस चिन्हले गुणन गर्दाखेरि थ्रीको अगाडिको माइनस चिन्ह प्लस भयो र पीको अगाडिको प्लस चिन्ह माइनस भयो। यसरी चेन्ज गरिदिन्छु यो माइनसले है, माइनसले गुणन गर्दाखेरि। फेरि यसमा पनि माइनसले गुणन गर्दाखेरि के हुन्छ भन्दाखेरि पीको अगाडिको माइनस चिन्ह प्लस भयो, फोरको अगाडिको प्लस चिन्ह माइनस भयो। यसरी यो दुईवटा काट्न मिल्छ। बाँकी रहेको फाइभ ब्राकेट थ्री माइनस पीलाई अब यो फाइभले मल्टिप्लाई गर्दाखेरि फेरि 15 माइनस फाइभ पी चाहिँ हाम्रो एन्सर आएको छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को भनेको हाम्रो छ क्वेसन नम्बर जमा। क्वेसन नम्बर जमा छ यस्तो, यो हर सेम छ, पक्कै पनि हर हाम्रो सेम छ। हर सेम भएपछि अंशकोलाई लेखिदिन्छौँ। अंशमा के छ त भन्दाखेरि पीको power 4 minus 18 p square plus 81 छ। मल्टिप्लाई गर्दाखेरि 81 आउनुपर्ने छ र जोड्दाखेरि कति आउनुपर्ने छ? माइनस 18। त्यो भनेको नाइन इन्टु नाइन गर्दाखेरि 81 हुन्छ र नाइन र नाइन जोड्दाखेरि 18 पनि हुने भएको कारणले nine p square nine p square गरेका छौँ हामीले। यसरी गर्दाखेरि यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि पी स्क्वायर साझा आउँछ। पी स्क्वायर साझा लिँदाखेरि पी स्क्वायर माइनस नाइन बाँकी रहन्छ। यो दुईवटामा नाइन साझा आउँछ। नाइन साझा लिँदाखेरि नाइनलाई कमन लिँदाखेरि पी स्क्वायर माइनस नाइन बाँकी रहन्छ। तलको जस्तो छ त्यस्तै पी स्क्वायर पी प्लस थ्रीको होल स्क्वायर हामीले सार्दै ल्याएका छौँ। अब p square minus nine p square minus nine साझा भयो, त्यसपछि पी स्क्वायर माइनस नाइन बाँकी पनि त्यही छ। यो दुवैलाई सूत्रमा खोलियो। सूत्रमा खोलिँदाखेरि नाइन भनेको थ्रीको स्क्वायर हो, त्यही भएर p minus three p plus three यसलाई टुक्रायो, यसलाई पनि p minus three p plus three टुक्रायो। अब यो दुईवटा p plus three p plus three के हुन्छ? पी प्लस थ्रीको होल स्क्वायर हुन्छ। P minus three into p minus three के हुन्छ? पी माइनस थ्रीको होल स्क्वायर हुन्छ। यो दुईवटा काटिन्छ, पी प्लस थ्रीको होल स्क्वायर होल स्क्वायर, त्यसपछि पी माइनस थ्रीको होल स्क्वायर चाहिँ हाम्रो एन्सर बाँकी रहन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ।
त्यसपछि अब क्वेसन नम्बर ज पछि क्वेसन नम्बर झमा हेरौँ हामी। क्वेसन नम्बर झमा यस प्रकारको छ, हर त सेम भइहाल्यो। अब यो माथिकोलाई पनि जस्तो छ त्यस्तै लेखिदिन्छौँ। तिनैवटामा अब के साझा आउँछ त भन्दाखेरि तिनैवटामा 3 साझा आउँछ। 3 कमन लिँदाखेरि के बाँकी रहन्छ भन्दाखेरि यसमा यक्स स्क्वायर बाँकी रहन्छ, यसमा टु एक्स वाई बाँकी रहन्छ, यसमा वाई स्क्वायर बाँकी रहन्छ। यति भइसकेपछि x square plus two x y plus y square भनेको यक्स प्लस वाईको होल स्क्वायर हो। यसरी होल स्क्वायर भइसकेपछि अब यक्स प्लस वाईको होल स्क्वायर भनेको x plus y into x plus y पनि हो। X plus y x plus y काटियो, बाँकी रहेको x 3 bracket x plus y भनेर चाहिँ हामी यसको एन्सर यसरी लेख्न सक्ने भयो। त्यसपछि अब अर्को क्वेसन हेर्छौँ हामी क्वेसन नम्बर यहाँमा। क्वेसन नम्बर यहाँमा पनि सेम छ, हर सेम भएको कारणले ए माइनस बीको होल स्क्वायरलाई लेखियो। त्यसपछि ए प्लस बीको a square plus b square minus two ab छ। अब टु एबीलाई यदि अगाडि ल्याउने हो भने हैन, ए प्लस बीको होल स्क्वायरको सूत्र के हो त? प्लस भन्दा पनि यसमा माइनस ए माइनस बीको होल स्क्वायरको सूत्र के हो? A square minus two ab plus b square हो। अब यसमा पनि टु एबीको अगाडि माइनस चिन्ह छ भनेपछि ए माइनस बीको होल स्क्वायर गर्न सक्छौँ है। त्यसपछि तल्लोमा ए माइनस बीको होल स्क्वायर अलरेडी छ, यो दुईवटा काटिन्छ, काटिँदाखेरि 1 बाँकी रहन्छ है। भागमा काटिँदाखेरि चाहिँ 1 बाँकी रहन्छ, घटाउमा काटिँदाखेरि 0 बाँकी रहन्छ भन्ने कुरा हामीले बिर्सिनु भएन। यहाँ भागमा काटेको छ, त्यही भएर 1 बाँकी। यहाँ पछि अब ट नम्बरमा हेर्छ। ट नम्बरमा हाम्रो क्वेसन यस प्रकारको छ, हरमा जे छ अब त्यो छँदैछ। त्यसपछि अंशमा यम स्क्वायर प्लस यम छ। अब यसलाई यो दुईवटामा के साझा आउँछ भन्दाखेरि यम साझा आउँछ र यसमा चाहिँ गुणन गर्दाखेरि 6, जोड्दाखेरि 5 आउनुपर्छ। त्यो भनेको 3 दुना 6 हो, 3 र 2 जोड्दाखेरि 5 हो। त्यही भएर यो दुईवटामा के साझा आउँछ? यम साझा। यम साझा लिँदाखेरि यम प्लस 2, यो दुईवटामा 3 साझा, 3 साझा लिँदाखेरि यम प्लस 2 नै बाँकी। अब यसमा के हुन्छ त भन्दाखेरि यम प्लस 2 यम प्लस 2 साझा भइहाल्यो, यम प्लस 3 बाँकी छ, अनि माथिको यम ब्राकेट यम प्लस 2 जस्तोको तस्तै लेख्यो। अब यो दुईवटा काटिन्छ, काटिसकेपछि यम अपन यम प्लस 3 चाहिँ हाम्रो बाँकी रहन्छ। यसरी चाहिँ हाम्रो यसलाई लेख्न सक्छौँ है। त्यसपछि क्वेसन नम्बर ठमा हेरौँ। क्वेसन नम्बर ठमा हाम्रो क्वेसन यस प्रकारको छ, हर सेम छँदैछ होइन, के गर्नु परेन। अंशको x square minus three x. अब यसमा जस्ट साझा लिए हुने भयो, यसमा चाहिँ अलिकति खण्डीकरण गर्नुपर्ने हुन्छ, त्यही भएर यो लामो हुन्छ। अर्थात् हामीले यस्तो हुँदाखेरि एउटाको अंशको र हरको मध्ये कुनै एउटाको मात्रै खण्डीकरण गर्नुपर्ने अवस्थामा हामी साइडमा गरिदिन्छौँ। X square minus four x plus थ्रीको खण्डीकरण हामीले यहाँ गरेका छौँ होइन। गुणन गर्दाखेरि 3 र जोड्दाखेरि 4 1 3 1 3 हो होइन। 3 एक्स प्लस एक्स गर्दाखेरि 4 एक्स हुन्छ। त्यसपछि यो माइनस चिन्हले भित्र मल्टिप्लाई गर्दाखेरि दुवैको अगाडि माइनस चिन्ह आयो। यो दुईवटामा एक्स साझा लियो, एक्स साझा लिँदाखेरि एक्स प्लस 3 बाँकी, एक्स माइनस 3 बाँकी, अनि यो दुवैमा माइनस 1 साझा लिँदाखेरि केही साझा नभएपछि त माइनस 1 साझा लिने हो होइन। अगाडि माइनस चिन्ह पनि छ, त्यही भएर माइनस 1 एक्स माइनस 3 बाँकी बस्यो, x minus 3 x minus 3 साझा, एक्स माइनस 1 बाँकी। अब यसको ठाउँमा के लेख्न सक्ने भयो त? X minus 3 x minus 1, x minus 3 x minus 3 काट्यो, x upon x minus 1 चाहिँ बाँकी रह्यो। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। आजका लागि हामी यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यसमा हाम्रो 6 नम्बरसम्मको प्रश्नहरू थियो, यसलाई हामीले पुरैलाई समाधान गरिसकेको छौँ। 11.3 को क्वेसनहरूको एन्सरलाई पनि हल गरेर चाँडै नै आउने छु। त्यतिन्जेलको लागि बिदा दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।